यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमस्तुते। ॐ देवताभ्य पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै विश्वका विभिन्न स्थानहरूबाट इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु। मसँग केही महानुभावहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही चर्चालाई पनि मैले जोड्नेछु। विशेष गरेर विवाहसँग सम्बन्धित चर्चा चलिरहेको छ हिजोदेखि नै, मैले त्यसैलाई जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिनेछु र जिज्ञासा लिनुभन्दा पहिला मैले नयाँ महानुभावहरूलाई, जसले पहिलो पटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ र उहाँहरूलाई यदि यो कार्यक्रममा उहाँले चाहिँ भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज र मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुनेछ अथवा फलो गर्न सक्नुहुनेछ। सल्लाह सुझाव अथवा प्रतिक्रिया दिनुहुने अथवा सम्बन्धित विषयमा कुनै विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले अगाडि बताइएको इमेल एड्रेस अथवा फेसबुक मार्फत पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न साथै नेपाल राष्ट्रको समुन्नत विकास अथवा समुन्नत भविष्य निर्माण गर्न के गर्न सकिन्छ अथवा ज्योतिष विज्ञानको तर्फबाट पनि के मार्गदर्शन दिन सकिन्छ, त्यसको लागि समर्पित अथवा नागरिकहरूको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि म सुरुमा एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ इमानी राउत भनेर लेख्नुभएको छ, रौतहटदेखि हुनुहुन्छ उहाँ। 2047 साल 5 महिना 8 गते उहाँको जन्म भएको छ। समय रहेको छ बिहानको 10 बजेर 5 मिनट। चाहिँ उहाँले जन्मिएको ठाउँ लेख्नु भएको रहेछ रौतहट चाहिँ। र सोध्नु भएको छ इमानीले दाम्पत्य जीवनको विषयमा, पेसाको विषयमा, व्यवसायको विषयमा र अनि स्वास्थ्यको विषयमा। त इमानी बहिनी, तपाईँको तुला लग्न र कन्या राशि हुन्छ, ठबाट नाम हुन्छ है, ठाकुर कुमारी यस्तै नाम हुन्छ।
12औं स्थानमा चन्द्रमा गएर बसेको छ, तृतीय स्थानमा शनि छ, चतुर्थमा राहु, सप्तममा मङ्गल। तपाईँले दाम्पत्य भनेर पनि सोध्नु भएको छ, तपाईँ माङ्गलिकमा पनि पर्नुभएको रहेछ। बृहस्पति दशौंमा उचो भएर शुक्र र केतुको साथमा बसेको छ। सूर्य र बुधले बुधादित्य योग बनाएर एकादशमा बसेको छ। चन्द्रमा द्वादश, मैले अगाडि सुरुमै बताएँ। यो प्रकारको ग्रहको स्थिति देखिएको छ। महादशामा तपाईलाई अहिले यति बेला बृहस्पति महादशा चलिरहेको स्थिति छ। योगिनी दशामा तपाईलाई अहिले यति बेला सिद्धा योगिनी दशा छ। सिद्धा र बृहस्पति चलेको छ। दुवै ग्रह शुभ ग्रह हुन्, शुभै दशा हुन्। तर यो कस्तो भन्छ भन्नुहोला भने यो ज्योतिषमा एउटा सूत्र छ, त्यही सूत्रलाई पछि म्याथमेटिक्समा पनि त्यही सूत्र गएको हो। चाहिँ plus plus minus, plus into plus minus, तर माइनस माइनस प्लस हैन। यो चाहिँ सूत्र के अरे plus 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 minus minus पनि प्लस, यो सूत्र छ। अनि यो प्रकारको तपाईको केही त्यहाँ त्यहाँ केही कुराहरू देखिए ग्रहको चाहिँ उसमा यो कुरालाई अलिकति मनन गर्न पर्ने देखिएको छ। जस्तो यो शुभ शुभ ग्रह चाहिँ अलि ढिलो चाहिँ भइदिन्छ। तपाईको बृहस्पति महादशा र सिद्धा योगिनी दशा छ है। भन्नलाई ज्योतिषीहरूलाई निकै राम्रो दशा भनेर पनि भन्ने चलन छ। ज्योतिषशास्त्रमा अलग अलग चाहिँ उ गर्दाखेरि चाहिँ विद्याम च सिद्धा प्रकरोति पुसाम भनेर चाहिँ सिद्धा योगिनी दशाको कुरा छ। राज्ञो अधिकार सुजनादि सौख्यम भनेर भनेको छ, राम्रो बताएको छ। जैव्यम मान गुणो दयो मतिचयो भनेर फेरि यतातिर बृहस्पति पनि राम्रो राम्रो बताएको छ। तर राम्रो राम्रोको हुँदाखेरि चाहिँ अलि स्लो हुने, अलि ढिलो हुने, हिमाली दशा भनेर भनिन्छ। अलि सात्विकता बढी हुने, सन्तता बढी बढी हुने यस्तो भएको हुनाले अलिकति केही ढिलोपन हुन सक्छ। स्वास्थ्यमा पनि अलिकति ओबेसिटी बढ्न सक्छ। स्वास्थ्यको कुरामा स्वास्थ्य तपाईँले सोध्नु भएको पनि छ, अलि ओबेसिटी भनेको मोटोपना बढ्न सक्छ। शरीरमा कार्बोहाइड्रेटको मात्रा अलि बढेर जान सक्छ, जल तत्त्वको मात्रा अलि बढेर जान सक्छ है। यो कुराहरू चाहिँ हो। अब दाम्पत्य जीवनको विषयमा तपाईँले सोध्नु भएको छ, तपाईँ माङ्गलिक पनि पर्नु भएको छ आदि इत्यादि कुराहरू त्यहाँ ग्रहमा देखिएका छन्। यद्यपि सामान्यतया यदा कदा चाहिँ के भनिएको छ भने केन्द्रगते च राहु नदोषो मङ्गली भवेत्, चाहिँ गुरु केन्द्रगते वापि नदोषो मङ्गली भवेत् भनेर पनि भन्छन्। तर पनि अलिक कडा चाहिँ अलिक बलियो खालको मङ्गल भएर बसेको छ। दाम्पत्य अलिक विचार गर्नुपर्छ। बिहा गर्दाखेरि तपाईँको चाहिँ श्रीमानको पनि चाहिँ माङ्गलिक परेको छ कि छैन भनेर हेर्न पर्छ भन्ने कुराहरू हो। यद्यपि तपाईँको अथवा दुवैजनाको हेरेर परिसकेको रहेछ भनेदेखि पनि त्यसको स्वस्ति शान्तिका उपायहरू गर्ने यो कुराहरू हो, त्यो गर्नुहोला। तपाईँलाई त्यो दाम्पत्यमा त्यसको प्रभाव देखिने सम्भावना अलिकति देखिएको भएर मैले यो कुरा तपाईँलाई बताएको छु। व्यवसायका कुराहरू, पेसाका कुराहरू तपाईँको राम्रो देखिएको छ है। शिक्षासँग सम्बन्धित कुराहरूमा तपाईँलाई राम्रो हुन्छ हैन। व्यापार गर्छु भन्दाखेरि पनि तजन्य क्षेत्रमा व्यापार बिजनेसहरूका कुराहरू राम्रो छ है। पढाइको कुराहरू पनि राम्रो देखाइरहेको छ यसमा हैन, त्यो कुराहरू छ। तपाईँ चाहिँ सरकारी जागिर गरेर राम्रो पोस्टमा पुग्न सक्ने खालको ग्रह लिएर जन्म आउनुभएको छ, त्यस हुनाले त्यो राम्रो भयो। र साथमा अलग्गै तपाईँले व्यवसाय गर्छु अथवा कहीँ लगानी गर्छु भन्दाखेरि पनि त्यो क्षेत्रमा लगानी गर्न हुने कुराहरू भयो भन्न खोजेको मैले। त्यो कुराहरू विभिन्न फर्महरू सञ्चालन गर्न सक्ने आदि इत्यादिको कुराहरू छन्, यो कुराहरू छ है। व्यवसायिक व्यवसाय अथवा व्यापारजन्य कुरा व्यावसायिक तपाईँको राम्रो देखिएको छ। बुधादित्य योगले तपाईँलाई राज्यमा पनि राम्रो स्थान देखाइरहेको छ, त्यो कुराहरू भयो, त्यो छ। त इमानी बहिनी तपाईँले राम्रो खालको सेतो पुष्पराज धारण गर्नुहोला है। सेतो पुष्पराजले तपाईँलाई राम्रो अझै मद्दत गर्छ, त्यो छ। त तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यो विवाहसँग सम्बन्धित चाहिँ प्रसङ्ग अहिले पनि आयो। यद्यपि मैले अघिल्लो दिनदेखिको चाहिँ प्रसङ्गलाई यहीँ जोड्न खोजेको हो।
अनि कति अलि छोटो समयमा बुझाएको कुरा भन्नेका कुराहरू कहिले कहिले अधुरो हुने अनि मान्छेहरूले फेरि अलि प्रष्ट भएन गुरु भनेर पनि भन्ने गर्नुहुन्छ। र त्यसैले मैले के बताउन खोज्दै थिएँ भने हाम्रो समाजमा पनि, हाम्रो देशमा पनि अलि चाहिँ यो विश्वव्यापी चाहिँ प्रचलनका कुराहरू चाहिँ लाई चाहिँ स्वीकार गर्ने अथवा त्यसको प्रभाव पर्ने हुँदै गयो है। यद्यपि हामीले कतिपय कुराहरू विकृति रूपमा पनि मान्छौँ हैन, जस्तो तर कस्तो भइदियो भन्नु होला भनेदेखि छोराले गर्दाखेरि त्यो चाहिँ त्यति धेरै चाहिँ माइन्ड नहुने, तर छोरीले गर्यो भनेदेखि अलि माइन्ड गर्ने पनि छ अहिलेको समाजमा। त्यहाँनिर एउटा वैज्ञानिक कारणहरू पनि छन् है, विभिन्न कुराहरू पनि छन् हैन। जो कोहीलाई पनि चाहिँ आफ्नो छोरीको वैवाहिक जीवन चेन्ज भइरहेको त्यति मन पर्दैन, त्यो बाबुआमालाई मन पर्दैन। भलै बाबुआमा आफूले चाहिँ हिजोका दिनमा चाहिँ विभिन्न चाहिँ उ गर्दै आएको भए पनि हैन, मैले कतिसम्म देखेको छु भनेदेखि बाबुआमाको चाहिँ दोस्रो तेस्रो विवाह भए पनि, इभन आमाकै दोस्रो तेस्रो विवाह भएर चाहिँ जन्मेको सन्तान भए पनि हैन, बाउको पनि त्यस्तै भएको भए पनि फेरि चाहिँ त्यस्तो परिवेशबाट आएका बाबुआमाले पनि आफ्नो सन्तानको, विशेष गरेर छोरी सन्तानको विवाहका विषयमा सकेसम्म आफूले एउटै व्यक्तिलाई ज्वाइँ मान्न पाए हुन्थ्यो भन्ने नै भित्र त्यो रहेको हुन्छ। यो कुरा मैले अलिकति विभिन्न चाहिँ भूमिका बाँधेर बुझाउन खोजेको कुरा चाहिँ यो हो है। त्यस हुनाले अलिकति हाम्रो चाहिँ चेली समाजले, चेली वर्गले यो कुरामा अलिकति ध्यान दिन पर्ने छ। यद्यपि हामी पनि विभिन्न महिला चाहिँ अधिकारका कुराहरू गर्छौँ, अनि त्यसपछि विभिन्न स्वतन्त्रताका कुराहरू गर्छौँ, माई चाहिँ बडी my चाहिँ के my life my right भन्ने खालका कुराहरू पनि गर्छौँ। एक किसिमले भन्ने हो भनेदेखि त्यो ठिकै हो विश्वव्यापी रूपबाट हेर्दाखेरि, तर त्यसभित्र पनि मैले भन्न खोजेको हिजोसम्म छोरीले चाहिँ एउटा ज्वाइँ लिएर आउँथिन् हैन, एउटा ज्वाइँलाई चाहिँ दसैँमा टिको लगाएको हो, अब यस वर्ष अब अर्को ज्वाइँ लिएर आउने तयारीमा छन् भनेदेखि त्यति बेला बाबुआमालाई अप्ठ्यारो पर्छ हैन। यो भन्न खोजेको मैले यो कुरालाई देखाउन खोजेको। त्यस हुनाले ज्योतिषमा के भनिन्छ भनेदेखि त्यहाँ विभिन्न खालका जस्तो वैवाहिक चाहिँ दोषका कुराहरू देखियो भनेदेखि त्यसलाई समाधान गर्ने विभिन्न प्रक्रियाहरू हुन्छ। जस्तो अर्क विवाह भनेर भनेको छ है केटाको हकमा, त्यो फेरि केटीको लागि मात्रै पनि होइन हैन, किनभने यहाँ त के हो भन्नुहोला, हामीले फिल गर्दाखेरि छोरीका बाबुआमालाई पनि त्यो फिलिङ बढी हुने हैन, भलै चाहिँ छोरो चाहिँ दुईटा ससुराली गए पनि त्यो फिलिङ नहुने है। त्यहाँनिर पक्षपात भन्नु जे भन्नु जे हुँदाखेरि पनि त्यो अझै मैले कति भेटिएको छु भन्नु होला भने चाहिँ छोराले दुईटा तिनवटा बिहा गर्दाखेरि सम्म पनि आमालाई त्यति टेन्सन नहुने है, अनि त्यस्तो आमाहरू पनि हामीले भेटेका छौँ। तर बाई the way चाहिँ आफ्नै श्रीमानको बाहिर पनि रखौटी छ अरे भन्ने थाहा भयो भनेदेखि त्यो आमालाई बडो तनाव हुने हैन। हाम्रो कहाँ त विभिन्न समस्या भएका केसहरू आउँछन्, त्यसो हुनाले मैले यो बताइरहेको छु त्यस्तोसम्म, किनभने फेरि यो महिला भित्रबाट महिला वर्गबाटै चाहिँ ऊ कुराहरू छन् र मैले भन्न खोजेको हो। त दर्शक महानुभाव फेरि पनि जोड्दै चाहिँ गर्नेछु मैले यस चर्चालाई। यहाँनिर सानो एउटा विश्रामको समय भएको छ, विश्रामपछि म फेरि जिज्ञासा र चर्चा लिएर फेरि उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, नमस्कार गुरु भन्नुभएको छ, डोलराज पराजुली जावला खेलबाट। उहाँको जन्ममिति 2034 साल 12 महिना 19 गते, 19 गते 12 महिना 2034 साल 12 बजेतिर भनेर लेख्नु भएको रहेछ दिउँसोको। अब तिर भन्दाखेरि चाहिँ अलिकति गाह्रो पनि हुन्छ, ठ्याक्कै तिर होइन रहेछ, पारिवारी रहेछ भनेदेखि गाह्रो हुन्छ। तर पनि मैले तपाईँले भनेअनुसारले मैले 12 बजेको समय राखेर हेरेको छु। डोलराजी, ललितपुरमा जन्म तपाईँको सोधाइरहेको छ।
व्यवसाय, जागिर, स्वास्थ्य र कुन रत्न धारण गर्ने भनेर भन्नुभएको रहेछ। ठिक छ। 34 साल 12 महिना 19 गते शनिबार। तपाईले दिएको समय चाहिँ खासै तपाईले ल ठिक छ, मैले त डोलराज नाम चाहिँ आएको छैन, ढबाट नाम आएको छ अथवा ढोलराज चाहिँ हुनसक्छ है। 34/12/19 ले मैले तपाईको अब यो विवरण अनुसार त्यस अनुसार हेरिदिन्छु। मिथुन लग्न चाहिँ परेको छ, साथै धनु राशि पर्छ। लग्नमा बृहस्पति र सप्तममा चन्द्रमा गएर बसेको छ। द्वितीय स्थानमा मङ्गल, तृतीयमा शनिश्चर, चौथोमा राहु, दशममा सूर्य बुध केतु, एकादशमा शुक्र ग्रह छन्। तपाईको व्यवसायको कुरा गर्नुभएको रहेछ। अहिलेको यति बेलाको समय अनुसार तपाईलाई व्यवसायमा अलिकति रिस्की पनि देखाइरहेको छ ग्रहले। अलिकति केही सावधानीका कुराहरू अपनाउनु पर्ने एकदम चाहिँ देखिरहेको छ, अनिवार्य देखिरहेको छ है। सङ्कटा योगिनी दशा चलिरहेका छन्, राहु महादशा चलिरहेको छ र साढे साती शनिश्चर चलिरहेको छ। त्यस हुनाले त्यति धेरै राम्रो भनिँदैन यस्तो दशालाई। त्यस हुनाले व्यवसायको हकमा तपाईँ एकदमै गरिरहेको व्यवसाय त अब गर्नुहोस्, किनभने सबै काम छोडे काम छैन, तर नयाँ इन्भेस्टको काम अहिलेलाई नगर्नु होला। मैले यो एकदमै तपाईँलाई त्यो जानकारी, बरु जागिरमा राम्रो देखिएको छ, ठिकै देखिएको छ। अलिकति केही सामान्यतया चाहिँ विभिन्न अबजसहरूका कुराहरू त सामना गर्नु पर्ला, केही कठिनाइ सङ्घर्षका कुराहरू हैन, अलि चित्त नपर्ने ठाउँमा सरुवा आदिका कुराहरू चाहिँ हुने कुराहरू छन्, तर पनि अलि केयरफुल पनि हुनपर्ने देखिएको छ। कैफियतका कुराहरूमा एकदम चाहिँ उ गर्नु होला, अलि सतमा रहनु होला, त्यो गर्नुभयो भने हुन्छ, नत्र अलि मिथ्या अपवाद बदबन्धन मर्थहानि भनेर भनेको छ। अलि विभिन्न खालको आरोपको कुराहरू पनि देखिएको छ, अभियोगका कुराहरू पनि देखिएको छन्, त्यो ख्याल गर्नुहोस्। स्वास्थ्यमा पनि यति बेलाको समयले त्यति राम्रो बताइरहेको छैन। अलिक के कहिले के हुने कहिले के हुने अलिक झ्याङझुङ भइरहने कुराहरू छन् हैन। चाहिँ त्यस हुनाले अलिक खानपान आहार विहारमा पनि ध्यान दिनु होला हैन। एक दुई पटक तपाईँलाई यसले हस्पिटलसम्म पुर्याउने चाहिँ तयारी गर्दैछ ग्रहले, यो कुराहरू छन्। अब तपाईँलाई चाहिँ राम्रो खालको अब यहाँनिर के छ भने तपाईँको लग्न अनुसार पन्ना र रत्नलाई चाहिँ रिफर गरिन्छ, तर कतिपय अवस्थामा तपाईँको चाहिँ राशि अनुसारले तपाईँको पुष्पराज पनि लगाउने भनेर भनिन्छ, तर पन्ना लगाउनु भयो भनेदेखि पुष्पराज नलगाउनु होला। पुष्पराज भन्दा मलाई चाहिँ मेरो आफ्नो उसबाट चाहिँ पन्ना बढी चाहिँ फापकर हुने देखिएको छ। तर होइन, पन्ना पुष्पराज पनि लगाउनु मन लाग्यो भनेदेखि चाहिँ पन्ना नलगाएर पुष्पराज लगाउन सक्नुहुन्छ, त्यसो गर्नुहोला। त डोलराज पराजुलीजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले विवाहको कुराहरूलाई चाहिँ केही सङ्केत गर्न खोजेको, केही देखाउन खोजिरहेको कुराहरू हो। अनि मैले ल ठिकै छ चाहिँ दशामा त्यस्तो के अरे ग्रहमा चाहिँ त्यस्तो पर्यो भनेदेखि त्यो ग्रहको उपाय गरिन्छ। जस्तो मैले अर्क विवाहको कुरा गरेँ हैन, जस्तो त्यहाँ मैले चाहिँ कुनै अनुभव, कुनै एउटा त्यस्तै घटनालाई पनि जोड्दै थिएँ है। जस्तो छोराहरूले चाहिँ दुईटी तिनटी चेन्ज गर्दाखेरि पनि त्यो आमालाई खासै त्यति तनाव नहुने है, त्यस्तो मैले मसँग त्यस्तो केस आइपुगेको थियो र मैले भनेको। अनि छोटै उमेरमा 25, 26, 27 वर्षको भित्र नै छोराले त्यस्तो गर्दा नि चाहिँ त्यस्तो न केही न त्यस्तो फिलिङ्स नहुने, ए छोरो हो भइहाल्छ नि भने जस्तो हुने आमालाई। तर संजोग कस्तो परिदियो भन्नु होला भनेदेखि चाहिँ अब छोराका बाउ पनि लगभग चाहिँ 45 एराउन्डतिरका पुगेका बाउ छन् हैन। अनि त्यसपछि 45-50 तिरका के थाहा भयो भन्नु होला भने श्रीमानले अथवा त्यो छोराको बाउले पनि बाहिर कहीँ अर्की महिला पनि राखेका छन् भन्ने चाहिँ थाहा भयो। अनि त्यो छोराले दुईटी तिनटीको सङ्गत गर्दाखेरि चाहिँ टेन्सन नहुने इजिली लिइरहेकी ती छोराकी आमा चाहिँ मकोमा चाहिँ बडो तनावमा आइन्। मैले यो कुरा देखाउन खोजेको, हेर्नुहोस् है। त्यस हुनाले यो बाटो बडो अजिब छ। छोराको विषयमा चाहिँ त्यति धेरै टेन्सन नगर्ने पनि छ। भलै आफूमाथि नै सौताको कुरा भयो भनेदेखि टेन्सन गर्ने पनि छ, तर त्यो चाहिँ फेरि त्यो चाहिँ श्रीमान श्रीमती छुट्टा छुट्टै अप्सनमा राखेर हेर्दाखेरिको कुरा भयो त्यो, हैन। तर छोरीको मात्रै हकमा हेर्दाखेरि सकेसम्म आफ्नै छोरीले चाहिँ ल्याउने कुटुम्ब, आफूले आफ्नो छोरीले चाहिँ सम्बन्ध गाँच्ने कुटुम्ब सुरुमा जसलाई चाहिँ कुटुम्ब थापना गर्न गरिएको थियो त्यही कुटुम्बबाट छोरीको जीवन चले हुन्थ्यो भन्ने अधिकांश बाबुआमाको इच्छा हुन्छ। र यो कुरालाई लिएर मैले यसरी भन्न खोजेको हो। यहाँहरूले पहिलो फेरि एउटै एपिसोडमा पुरै इनफ कुराहरू नआएको हुनाले मैले हिजोको दिनमा त्यो कुरा गरेका थिएँ र मैले आज पनि यसलाई जोडेको हो। यो पनि एक खालको देखिएको छ र तर त्यस्तो ग्रहमा त्यस्तो देखिँदो रहेछ भने पनि हुनलाई त्यो श्रीमा के अरे चाहिँ महिलाको हकमा मात्रै होइन, स्त्रीको हकमा मात्रै होइन, पुरुषको हकमा झन् बढी छ होइन। जस्तो त्यस्तो देखियो, बहुविवाहका योगहरू देखिए भनेदेखि त्यसलाई चाहिँ विभिन्न तरिकाबाट चाहिँ त्यसको त्यो दोषहरू चाहिँ हटाएर अनि त्यसपछि जुन हकिकतमा भएको विवाह छ त्यसलाई चाहिँ लङ लास्टिङ अथवा जीवनभरिलाई त्यसैबाट चल्ने बनाउने खालको उपायहरू पनि छ ज्योतिषमा र मैले भन्न खोजेको। र त्यस्तो प्रकारको चाहिँ उस चाहिँ महिलाहरूको हकमा पनि, स्त्रीहरूको हकमा पनि ज्योतिषमा त्यस्तो व्यवस्था छ। यदि तपाईँहरूको मा त्यस्तो पर्यो, आफन्तीमा त्यस्तो पर्यो अथवा तपाईँहरूमा आफूमै कस्तो त्यस्तो परेको छ भने पनि हैन, जस्तो विवाह गर्नुभन्दा पूर्व अथवा प्रेममा जानुभन्दा पूर्व, अहिले त यहाँ प्रेमका एफीहरू चलेर अनि बल्ल चाहिँ केही समयपछि बल्ल विवाह गर्ने चलन छ। त्यो प्रेमको डिसिजन गर्नुभन्दा पहिला ज्योतिषले तोकेका आफ्नो त्यो जुन चाहिँ मापदण्डहरू छन् ती मापदण्ड पुगेको छ कि छैन भन्ने कुरा बुझेर त्यो चाहिँ यदि पुगेको रहेछ भने मात्रै, मापदण्ड पुगेको रहेछ भने मात्रै अनि बल्ल सम्बन्धित पात्रसँग प्रेममा अगाडि बढ्नु चाहिँ तपाईँको लागि हितकर हुन सक्छ भन्ने कुराहरूलाई मैले यहाँनिर यसरी दर्शाउन खोजेको हुँ, बुझाउन खोजेको हुँ। यदि बुझ्नु भएन र यस्ता कुराहरू अझै बुझौँ, अझै चाहना चाहिँ जान्न पाए हुन्थ्यो भन्ने लाग्छ भने पनि यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ, जिज्ञासा पठाउन सक्नुहुनेछ। र साथमा यो मात्रै नभएर अन्य विषयहरू पनि हैन, भविष्य निर्माणका अन्य विषयहरू भइहाले, त्यसमा चाहिँ विवाह जीवनका कुराहरू भइहाले, व्यवसायका कुराहरू, यी ज्योतिषसँग सम्बन्धित, त्यसको साथसाथमा रोगसँग सम्बन्धित कुराहरू पनि, त्यसै गरी वास्तुसँग सम्बन्धित कुराहरू, त्यस्तै गरी योग दर्शनसँग सम्बन्धित, धर्म अध्यात्मसँग सम्बन्धित विषयहरूमा पनि जिज्ञासाहरू अथवा आफ्ना विचारहरू पठाउन सक्नुहुनेछ। र साथै राष्ट्रको चाहिँ भविष्य निर्माणको विषयमा पनि मैले बेला बेलामा गरिरहेको छु। जस्तो कि अहिले स्थानीय निकायमा चाहिँ स्थानीय सरकारहरू छन् है, हुनलाई अब त्यो चाहिँ धेरै कुराहरू भइरहेका छन्, कुरा बढी हुने काम चाहिँ नहुने पनि भइरहेका छन्। मैले सुन्दैछु धेरै ठाउँका धेरै बजेटहरू फ्रिज हुँदैछन् हैन। अब जे होस्, तर पनि यदि यहाँ चाहिँ मलाई मनमा लाग्छ भने यहाँले चाहिँ जनप्रतिनिधिहरूले चाहिँ जनप्रतिनिधिकै ठाउँबाट अथवा नागरिकहरूले नागरिककै ठाउँबाट बुझौँ हैन, प्रत्येक चाहिँ स्थानीय निकायमा त्यो ठाउँमा रहेका प्राकृतिक स्रोत साधनहरू छन् हैन, अथवा त्यो चाहिँ ठाउँको मौलिक संस्कृति के हुनसक्छ है। हिमालको आफ्नै संस्कृति छ, पहाडको आफ्नै संस्कृति छ, तराईका आफ्नै संस्कृति छन्, जिल्ला जिल्ला विशेषका आफ्ना आफ्ना संस्कृति छन् हैन, विभिन्न ठाउँ ठाउँ विषयका आफ्ना आफ्ना संस्कृति छन्, धार्मिक चाहिँ संस्कृतिका कुराहरू छन्, प्राकृतिक सम्पदाका कुराहरू छन् हैन। यी सबै हेरेर त्यो आफ्नो ठाउँमा कुन खालको चाहिँ चिज छ र त्यो ठाउँलाई कसरी विकास गरेर त्यो ठाउँबाट कस्तो चाहिँ त्यो चिजबाट त्यो ठाउँलाई कसरी आत्मनिर्भर गराउन सकिन्छ भन्ने खालको नीति अवलम्बन गर्ने कुराहरू हुन्। र त्यति बेला ज्योतिषको पनि कहाँनिर कसरी मार्गदर्शन लिने भन्ने कुराहरू हुन्छ। अथवा कुनै संरचनाहरू निर्माण गर्नुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ भने त्यो संरचना निर्माण गर्दाखेरि वास्तु विज्ञानलाई कहाँनिर चाहिँ त्यहाँनिर कसरी एप्लाई गर्ने भन्ने कुराहरू हुन्छ। सम्बन्धित विज्ञलाई त्यहाँनिर चाहिँ सोधेर अथवा उहाँको परामर्श लिएर गर्ने कुराहरू हुन्छ।
यसो गरियो भनेदेखि चाहिँ हामीले द्रुत गतिमा हाम्रो देशको, हाम्रो स्थानीय स्थानको, समाजको विकास गर्न सक्छौँ। अन्यथा फेरि यो कुरामा मात्रै चाहिँ सीमित रहन सक्ने कुराहरू छन्। धेरै कामहरू त्यस्तै भइरहेका छन्। मैले जहाँ जहाँ ज्योतिष विज्ञानलाई चाहिँ वास्ता नगरेर चाहिँ भइरहेका कामहरू देखिरहेको छु, त्यो ठाउँमा विभिन्न चाहिँ ठेसहरू लगाइरहेको छ, विभिन्न ठाउँमा हलो अड्किरहेको छ अथवा गल्लाइरहेको छ, हैन। यो कुरालाई पनि देखाएर त्यो कुरा पनि छन् हामीसँग। बेला बेलामा मैले चाहिँ त बताउन त बताइरहेको छु, तर पनि अब जिज्ञासाहरू आयो हैन, अथवा फलानु ठाउँमा यस्तो चिज छ त्यहाँ के गरौँ भन्ने खालको चाहिँ सोधाइ भयो भने अनि बल्ल त्यतातिर उ गर्न मिल्छ। नभएदेखि व्यक्तिगत भविष्य निर्माणसँग जिज्ञासाहरू प्रशस्त आइरहेका छन्। अनि त्यो जिज्ञासाहरूलाई लिँदा लिँदा लिँदै नै समय पास हुन्छ। अनि केही चर्चा प्रसङ्गले केही चर्चाहरू उठाउने समय हुन्छ, त्यो प्रसङ्गहरू उठायो अनि हुन्छ। तर यी विभिन्न छन् कुराहरू र हामीले त्यो कारणले गर्दाखेरि पनि यो कार्यक्रमको नाम भविष्य निर्माण रहेको। त्यो भविष्य निर्माण भनेको नागरिकको भविष्य निर्माणको कुरा पनि हो र चाहिँ समाजको अथवा राष्ट्रिय भविष्य निर्माणको कुरा पनि हो। त्यो ज्योतिष विज्ञानबाट कसरी यो सम्भव हुन सक्छ, ज्योतिष विज्ञानलाई यी कुराहरूमा कहाँनिर हामीले चाहिँ प्रयोग गर्ने अथवा सदुपयोग गर्ने भन्ने कुराहरू हो। त दर्शक महानुभावहरू, यो कार्यक्रममा मैले फेरि पनि एउटा जानकारी गराउँ। यो कार्यक्रममा जिज्ञासा पठाउन चाहने, आफ्नो विचार सल्लाह सुझाव पठाउन चाहनुहुने महानुभावहरूको लागि मैले चाहिँ जानकारी गराउँछु कि व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहनुहुने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान है, यी दुईटा विवरण, यी तिनवटा विवरण अनिवार्य। यहाँ कसै कसैले ठाउँ लेख्नुहुन्न, कसै कसैले के चाहिँ समय लेख्नुहुन्न, कतिले त आफ्नो नामै लेख्नु भएको छैन। त्यस हुनाले पनि उहाँहरूको जिज्ञासा लिन सकियो, कसलाई भनेर भन्ने, राम भन्ने कि सीता भन्ने कि को भन्ने। अनि त्यस हुनाले ती विवरणहरू पुरा लेखिदिनु होला, साथमा आफ्नो परिचय विवरण पनि लेख्नु होला र सोध्न खोजेको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ। मेरो चाहिँ ज्योतिष दीपक गुरु नामको, ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज रहेको छ। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूलाई मसँग प्रत्यक्ष भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेटमा चाहिँ ज्योतिष परामर्श लिने इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बर रहेको छ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म छुट्टिनुपर्ने समय आएको छ, समय सिद्धिसकेको छ। फेरि आउने दिनहरूमा यहाँहरूसँग मेरो भेट हुने नै छ। तबसम्मको लागि मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन्छु र साथै यहाँहरूको आजको दिन मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।